शरणार्थी प्रकरणमा दोषी ठहर भएका 16 जना कसलाई कति सजाय? सुदूरपश्चिममा एमालेका मन्त्रीहरू बर्खास्त। प्रधानमन्त्री बालेनको राजीनामा र विद्यार्थी नेताको रिहाईको माग गर्दै अनेरास्ववियुको प्रदर्शन। एन मोहरले संसदमै भने सरकारको विरोध गर्दा गोली हान्ने धम्की आयो। रविकै बोली रोक्ने सरकारको कार्यशैली ओलीले भेट्न नचाहेपछि बिच्कियो काङ्ग्रेस। प्रदेशमा एमालेसँगको सहकार्य तोड्ने अस्थायी कर्मचारीहरूले सिंहदरबारभित्रै गरे सरकारको विरोध। सम्पत्ति छानबिनको सबै काम तत्कालका लागि रोक्न सर्वोच्चको आदेश। पर्यटन प्रवर्धनमा सरकारले द्रुत गतिमा काम सुरु गरेको छ, प्रधानमन्त्रीको भनाई। माजिद अन्सारी अस्पतालबाट डिस्चार्ज। मानव अधिकार आयोगको रोहबरमा हिरासत मुक्त। सरकारी कारबाहीमा म्यानपावर व्यवसायीको आक्रोश। साउन 14 सम्मलाई प्रतिनिधि सभा बैठक स्थगित। दर्शक महानुभाव नमस्कार, सञ्चार पार्टीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। सदा जस्तै तपाईँहरूमाझ आज पनि उपस्थित भइसकेका छौँ। तपाईँहरूले हेर्नै पर्ने महत्त्वपूर्ण काम लाग्ने समाचार ल्याएर। यदि तपाईँहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरी हामीसँग अवश्य जोडिनुहोला। दर्शक महानुभाव, अब आउनुहोस् आजका मुख्य मुख्य समाचारतर्फ लागौँ। नक्कली शरणार्थी प्रकरणमा दोषी ठहर भएका 16 जनाको सजाय निर्धारण गरिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलासले 2 दिनको सुनवाईपछि मंगलबार सजाय निर्धारण गरेको हो, जसमा मुख्य दोषीलाई 4 वर्ष र मतिहारालाई 2 वर्ष कैद सजाय तोकिएको छ। जसमा 10 जनालाई 4 वर्ष कैदको फैसला भएको छ। उनीहरूलाई छुट्टा छुट्टै कसुरमा छुट्टा छुट्टै सजाय निर्धारण गरिए पनि एकीकृत कसुरमा तोकिएको सजाय नै भुक्तान गर्नुपर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी शिव खतिवड़ाले जानकारी दिए। यसअघि दोषी ठहर गरे पनि सजाय निर्धारणका लागि हिजो सोमबारलाई पेशी तोकिएको थियो। सुनाइ नसकेपछि हेर्दा हेर्दै राखेर आज मंगलबार सजाय सुनाइएको हो। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 10 जना मुख्य दोषी ठहर भएका थिए भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 6 जना मतिहाराको रूपमा दोषी ठहर भएका थिए। रायमाझीलाई ठगी सम्बन्धी कसुरमा 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना तोकिएको छ। सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना तोकिएको छ। राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना तोकिएकोमा सरकारी होद्दामा समेत रहेकाले उनलाई थप 6 महिना कैद सजाय तोकिएको छ। यी सबै सहित एकीकृत कसुरमा 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना तोकिएको छ। रायमाझी सहित मुख्य दोषी ठहर भएकाहरू पूर्वपक्षका लागि थुनामै छन्। पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा, बेचौलिया भनेका विक्रम भन्ने गोविन्द कुमार चौधरी पनि 4 वर्ष कैद र 40,000 जरिवाना सुनाइएको छ। उनीहरूलाई ठगी 2 वर्ष, सङ्गठित अपराधमा 3 वर्ष र राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद तोकिएको हो। तर एकीकृत कसुरमा समान 4 वर्ष कैद र 40,000 जरिवाना सुनाइएको छ। यस्तै मुख्य भूमिका देखिएका भनिएका केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा र डा इन्द्रजित राईलाई पनि समान 4 वर्ष कैद र 40,000 जरिवाना एकीकृत कसुरमा तोकिएको छ। 75 वर्ष नयाँका राईले बाँकी कैदको 75% छुट पाउने भएका छन्। यस बापत 7 महिना 7 दिनको कैद छुट पाउने भएकाले उनले अब 2 महिना कैद र 40,000 जरिवाना भुक्तान गरेर थुनामुक्त हुन पाउने भएका छन्। मतियारको रूपमा 3 कसुरमा दोषी ठहर भएका पूर्व गृहमन्त्री खाँडलाई 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना बुझाउनु पर्ने भएको छ। उनलाई ठगीमा 1 वर्ष कैद र 10,000 जरिवाना, सङ्गठित अपराधमा 1 वर्ष 6 महिना कैद र 5,000 जरिवाना, राज्य विरुद्धको कसुरमा 6 महिना र सरकारी होद्दा भए बापत थप 3 महिना कैद तोकिएको छ। यो कसुर 5,000 जरिवाना तोकिए पनि एकीकृत कसुरतर्फ 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना तोकिएकाले खाँडले यही सजाय भुक्तान गर्नुपर्नेछ। उनी गृहमन्त्री हुँदा स्वकीय सचिव नरेन्द्र केसीलाई ठगीमा 6 महिना, सङ्गठित अपराधमा 9 महिना र राज्य विरुद्धको कसुरमा 6 महिना कैद तोकिएको छ। एकीकृत कसुरमा 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना तोकिएको छ। हज समितिका तत्कालीन अध्यक्ष शमशेर मियालाई पनि 3वटै कसुरमा दोषी ठहर गरिएको छ। उनलाई ठगीमा 6 महिना, सङ्गठित अपराधमा 9 महिना र राज्य विरुद्धको कसुरमा 6 महिना कैद तोकिए पनि एकीकृत कसुरतर्फ 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना तोकिएको छ। हरिभक्त महाजन र निरञ्जन कुमार खरेललाई समान 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना तोकिएको छ। शरणार्थी नेता टेकनाथ रिजाललाई 2 वर्ष कैद र 10,000 जरिवाना तोकिएको छ। ठगी उद्योगमा मात्रै दोषी ठहर भएका बेचन झालाई 1 वर्ष कैद र 10,000 जरिवाना तोकिएको छ। सरकारी लिखित कृत्यका कसुरमा अन्य प्रतिवादीले सफाई पाए पनि टेकनाथ रिजालले केशवलाल प्रसाद दुलाल र सानु भण्डारी दोषी ठहर भएका थिए। यो कसुरमा रिजाललाई 1 वर्ष, भण्डारी र दुलाललाई 2 वर्षका दरले कैद सजाय तोकिएको छ। तर उनीहरूले पनि एकीकृत कसुरमा तोकिएकै सजाय मात्र भुक्तान गर्नुपर्नेछ। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेका छन्। यसअघि मुख्यमन्त्री शाहले सरकार छाड्ने कि बस्ने भन्ने निर्णय तत्काल दिन एमालेलाई आग्रह गरेका थिए। मुख्यमन्त्रीको सो आग्रहपछि एमाले नेताहरू आन्तरिक छलफलमा थिए। यदि एमालेको साथ नपाए के गर्ने भन्ने विषयमा मुख्यमन्त्री शाह पनि आन्तरिक छलफलमा थिए। एमालेबाट साथ नपाउने सूचीमा पाएपछि मुख्यमन्त्री शाहले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेका हुन्। सुदूरपश्चिम सरकारमा एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा, आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्की र भौतिक पूर्वाधार राज्य मन्त्री निर्मला देवी साउद थिए। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी युनियन अनेरास्ववियुले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा र पक्राउ परेका विद्यार्थी नेताहरूको रिहाईको माग गर्दै बुधबार काठमाडौँ।
काठमाडौँको प्रदर्शन मार्गमा विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले सरकार विरुद्ध नाराबाजी गर्दै प्रधानमन्त्री शाहले नैतिक जिम्मेवारी लिएर तत्काल राजीनामा दिनुपर्ने माग गरेका थिए। साथै आन्दोलनका क्रममा पक्राउ परेका विद्यार्थी नेताहरूलाई बिना शर्त रिहा गर्न सरकारसँग आग्रह गरेका छन्। अनेरासो बिउले सरकारले विद्यार्थी आन्दोलनमाथि दमन गरेको आरोप लगाउँदै लोकतान्त्रिक अधिकारको सम्मान गर्न पनि माग गरेका छन्। प्रदर्शनकारीहरूले शान्तिपूर्ण आन्दोलनमाथि हस्तक्षेप गरिएको भन्दै त्यसको विरोध गरेका थिए। अनेरासो बिउले आफ्ना माग पूरा नभएसम्म आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने चेतावनी समेत दिएका छन्। नेकपा एमालेका प्रमुख सचेतक एन महरले संसदमा सरकारको विरोध गर्दै आफूलाई मार्ने धम्की आएको गुनासो गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा महरले सदनमा सरकारका कामबारे आवाज उठाउँदा आफूलाई गोली हान्ने धम्की आएको गुनासो गरे। हामी निरपक्ष रूपमा सरकारको विरोध गर्दैनौँ सभामुख महोदय, गुण र दोषको आधारमा विरोध गर्छौँ, सरकारलाई बाटो देखाउँछौँ। सदनमा कहिले सरकारको विरोध गरेको केही मानिसलाई आभास हुँदो रहेछ। उनले भने, मलाई निरन्तर धम्की आइरहेको छ, गोली हानिदिन्छु मारिदिन्छु भनेर आजै पनि धम्की आएको छ। उनले मोबाइलबाट म्यासेज पढ्दै पराजुली राम र पूर्णी विक्रम क्षेत्रको नामबाट मंगलबार नै आफूलाई मारिदिने धम्की आएको दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका नेताका तर्फबाट मंगलबारको प्रतिनिधि सभा बैठकलाई संशोधन गरेका युवराज दुलालले सरकारको कार्य सम्पदामा असन्तुष्टि जनाउँदै रासोपाका सभापति रवि लामिछानेप्रति व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जालमा एउटा सानो भिडियोको अंश भाइरल छ। सरकार चलाएको 100 दिनमै हामी देखाउँछौँ कि सरकार कसरी चलाउने भन्ने दुलालले अगाडि भने। कसले भनेको हो ठ्याक्कै याद भएन, तर सत्तारूढ दलकै शीर्ष नेता मध्ये पर्नुहुन्छ। यसरी रासोपा सभापति लामिछानेलाई उनका पुराना प्रतिबद्धता सम्झाएर दुलालले सरकारका कमी कमजोरीहरूको लामै फेहरिस्त प्रस्तुत गरे। लखेटिएका सुकुम्बासीहरूले खोप्नु परिरहेको कष्ट, आत्मदाहका घटनाप्रति उत्पन्न परिस्थिति, मन्त्रीहरूले नै धम्काउने गरेको दृष्टान्तदेखि मिडियाका गेटमा राज्य संरक्षित गाडी पार्किङ लगायत विवरण सुनाए। 6 मिनेट लामो दुलालको सम्बोधन सुन्दा सरकार पूर्णत असफलताको यात्रामा रहेको जनक मिल्थ्यो। सँगै प्रधानमन्त्री बालेन्द्र शाहको शैलीप्रति दिक्क भइसकेको भावसहित लामिछानेप्रति प्रश्न तेर्स्याइरहेका थिए। नेकपाका प्रमुख सचेतक दुलालको सम्बोधन सकिएको केही समयभित्रै प्रधानमन्त्री बालेन्द्रलाई साथमा लिएर रवि लामिछानेको सांसद बैठकभित्र छिरे। रासोपाकै सांसदहरूलाई समेत चकमा दिने गरी भएको यो उपस्थितिलाई चासो र महत्वका साथ हेरियो, किनकि विपक्षीहरूको चर्को मागका बावजुद पनि प्रधानमन्त्री बालेन्द्र संसद बैठकमा आउने र जवाब दिने गरेका छैनन्। अचानक सभापति लामिछाने सँगसँगै प्रधानमन्त्री बालेन संसद बैठक छिर्दा विशेष समय लिएर राप्रपाकै प्रमुख सचेतक खुशबु ओली बोलिरहेकी थिइन्। उनको आक्रोश प्रधानमन्त्री बालेन सँगसँगै सभापति लामिछानेप्रति समेत थियो। नेपाली काङ्ग्रेस नेकपा एमालेसँग बिच्किनु पुगेको छ। सत्ता सहकार्यबारे काङ्ग्रेस सभापति गगन थापाका सहित नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफलका लागि पटक पटक समय मागे पनि ओलीले भेट्न नचाहेपछि काङ्ग्रेस बिच्किनु पुगेको स्रोतको दावी छ। सत्ता सहकार्यबारे छलफल नै हुन नसकेपछि सहकार्यलाई निरन्तरता दिने नसकिने निष्कर्षमा पार्टी पुगेको काङ्ग्रेसका एक नेताले हामीसँग बताउँछन्। सोही अनुसार सुदूरपश्चिम र कर्णालीमा सत्ता सहकार्यमा स्पष्ट रूपमा खटपट देखिसकेको छ। काङ्ग्रेसका 4 मन्त्रीले राजीनामा दिइसकेका छन् भने सुदूरपश्चिममा एमालेका मन्त्रीलाई मुख्यमन्त्री कमलबहादुर शाहले बर्खास्त गरेका छन्। यस्तै बागमतीमा पनि विवाद नै छ। यस्तो स्थितिमा काङ्ग्रेसले अब प्रदेश सरकारमा एमालेसँग सहकार्य तोड्ने तयारी गरेको ती नेताको भनाइ छ। त्यसबारे औपचारिक निर्णय नभए पनि सहकार्य तोड्नका लागि अनौपचारिक निर्देशन प्रदेशका दलाललाई दिइसकेको पदाधिकारी तहका ती नेताले जानकारी दिए। एमाले नेतृत्व भएको प्रदेशमा हाम्रा साथीहरूले आर्थिक वर्षको बजेट पास गर्न सहयोग गरे, तर हाम्रो नेतृत्वमा भएको एमाले सहयोग नगरेपछि गठबन्धन तोड्न बाध्य भयौँ, ती पदाधिकारीले हामीसँग भने। नेकपा एमालेका प्रचार विभाग प्रमुख निरज आचार्यले प्रदेश सरकार फेरबदलबारे अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापतिबीच सिधा सिधा कुरा हुने भएकाले आफूलाई यसबारे धेरै कुरा जानकारी नभएको प्रतिक्रिया दिए। उनले हामीसँग भने, यसबारे शीर्ष तहमा कुराकानी गरेर अघि बढ्ने सहमति भएको थियो, तर सुदूरपश्चिममा किन 81 मन्त्री कटाउने कार्य भयो थाहा हुन सकेन। विभिन्न सरकारी कार्यालयमा अस्थायी करार र दैनिक ज्यालादारीमा काम गरिरहेका कर्मचारीहरू सरकारले अनायक सेवाबाट हटाउन खोजेको भन्दै आन्दोलित भएका छन्। आफूहरूलाई एकसाथ जागिरबाट हटाएर आउन सोर्सिङ गरी निजी कम्पनी मार्फत नयाँ भर्ना गर्ने आन्तरिक तयारी सुरु भएको भन्दै उनीहरूले बुधबार सिंहदरबारभित्रै सरकार विरुद्ध प्रदर्शन गरेका छन्। वर्षौंदेखि सरकारी सेवामा रहेका हजारौं कर्मचारी बेरोजगारी हुने स्थिति आएको भन्दै उनीहरूले मंगलबार विरोध गरेका हुन्। मंगलबार अर्थ मन्त्रालय अगाडि धरना दिएका कर्मचारीहरूले बुधबार प्रधानमन्त्री कार्यालय अगाडि धरना दिएका थिए। लगातार 2 दिनको विरोध प्रदर्शनपछि सरकारले बुधबार आन्दोलन कर्मचारीसँग वार्ता गरी हाल सेवामा रहेका अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। सरकार पक्ष र कर्मचारी प्रतिनिधिहरूबीच बुधबार भएको वार्ता सरकारले अस्थायी र करारका कर्मचारीलाई तत्काल नहटाउने र उनीहरूको सेवालाई निरन्तरता दिने मौखिक प्रतिबद्धता जनाएको सङ्घर्ष समितिका अध्यक्ष श्याम सापकोटाले बताएका छन्। सर्वोच्च अदालतले सार्वजनिक पदाधिकारी र अवकाश प्राप्त सबै व्यक्तिहरूको सम्पत्ति छानबिन रोक्न सम्पत्ति छानबिन आयोगलाई काम कारबाही रोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको इजलासले आयोगको काम कारबाही रोक्न भनी अन्तरिम आदेश जारी गरेको हो। पेट्रोलियम पदार्थको अभावका कारण आधा सिलिन्डर ग्यास बिक्री हुने आयोगको बुधबारदेखि भरी सिलिन्डर पाइने भएको छ। नेपाल आयल निगम लिमिटेडले मंगलबार प्रेस विज्ञप्ति जारी गरी असार 31 गतेदेखि पुरा सिलिन्डर ग्यास बिक्री वितरणको व्यवस्था गरेको जनाएको छ। बुधबारदेखि साबिकै 14.2 केजीको सिलिन्डर बिक्री हुने भएको छ। यसअघि 7.1 केजीको ग्यास बिक्री हुँदै आएको थियो। आयल निगमले भारी सिलिन्डरको 2060 रुपियाँ तोकिएको छ। उपभोक्ताको माग बमोजिम भारी सिलिन्डर ग्यास बिक्री वितरणको व्यवस्था गरेको निगमले जानकारी दिएको छ। काठमाडौँको माइतीघर मण्डल स्थित सडकमै गोलभेडा फालेर विरोध प्रदर्शन भएको छ। उत्पादित गोलभेडाले उचित बजार मूल्य नपाएको विरोधमा किसानहरूले आज गोलभेडा फालेर विरोध गरेका हुन्। किसानहरूले कृषि बिमा लागू गर, गोलभेडा सहित अन्य तरकारीले न्यूनतम समर्थन मूल्य कायम गर, किसानहरूलाई सही बजार व्यवस्थापन गर लगायत लेखेको प्यालाकार्डसहित प्रदर्शन गरेका हुन्। प्रतिनिधि सभा बैठक साउन 14 गतेसम्मका लागि स्थगित भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकको अन्तिममा सभामुख डीपी आर्यालले आगामी बैठक साउन 14 गते बस्ने सूचना पढेर सुनाएका हुन्। उनले बैठक नभएको समयमा जनतामा जान सांसदहरूलाई आग्रह गरे। उनले जनताका समस्या बुझ्न र सोही अनुसार आगामी बैठकमा सरकारको ध्यानाकर्षण गराउन भनेका हुन्। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईँहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरी हामीसँग अवश्य जोडिनुहोला। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त धन्यवाद।